तपाई फर्किनुस् भन्दै मुनाले चन्द्रेलाई म्यासेज गर्दा पनि चन्द्रेले सरी मुना, अब म फर्केर आउन सक्दिन भन्दै चन्द्रे चापा गाउँतिर कागजपत्र मिलाउन भनेर गएका हुन्छन्। के अब चन्द्रे फर्केर आउँदैनन् होला त? चन्द्रे फर्केर आएर मुनाको सबै कुरा सुनेर विदेश जानुपर्छ भन्न चाहनुहुन्छ भने मेरो यस भिडियोलाई सक्दो सपोर्ट गर्नुहोला भन्दै आजको भिडियो सुरु गरौँ। मुनाले वास्तविक कुरा चन्द्रेलाई भन्न भनेर गएकी थिइन्, तर चन्द्रे विदेश जानको लागि कागजपत्र मिलाउन भन्दै चापा गाउँतिर जाँदै गर्दा मुनाले चन्द्रेलाई फोन गरेका थिए, तर चन्द्रेले फोन नउठाएपछि मुनाले तपाई जानु पर्दैन, फर्केर आउनुस् भनेर म्यासेज पठाउँदाखेरि उता चन्द्रेको आमाले मुकेशलाई कान्छा त्यो चन्द्रे कहाँ हिँडेको सोध्नु पनि छैन, त्यो नसोधिकन एक्लै एक्लै हिँड्छ, तँलाई केही थाहा छ त भन्दै त्यहाँ चन्द्रेको आमाले मुकेशलाई प्रश्न गरेपछि खोइ आमा, राजु मास्टरले चन्द्रे दाईको लागि विदेशमा कुरा गर्नुभएको छ रे, त्यही भएर चन्द्रे दाजु विदेशतिर जानको लागि कागजपत्र मिलाउन भनेर उहाँ त चापा गाउँतिर पो जानुभएको छ भन्दै विदेश नगएर यतै केही काम गरे हुन्थ्यो, विदेशमा पनि अहिले राम्रो छैन भन्छन्, त्यो मास्टरले पैसा हालिदिने भए त विदेश गएको राम्रै हो भन्दाखेरि यता तुलसा भाउजूले आमा तपाईलाई एउटा कुरा भन्नुपर्ने थियो, मैले त्यो कुरा मुनालाई पनि भने,